एक्ट्रेस रहेकी सोफी पछिल्लो 3 वर्षदेखि बेस्ट एक्टरको लागि नोमिनेट हुँदै आइरहेकी छन्, तर अवार्ड भने जहिले पनि एक्टर लिउले जित्दै आइरहेको छ र आज पनि यही सिलसिला फेरि दोहोरिन्छ। अनि एक्टर लिउ र सोफी बच्चैदेखिका साथी हुन्छन्, तर आफूले खान लागेको भाग साथीले नै खोसेपछि बिचरी सोफी त जलिहाल्छिन् नि। सोफीको यो पीडामा नुन थपेर उनलाई अझ जलाउन त्यहाँ एक्ट्रेस लिन आउँछे र अवार्ड नजितेकोमा उनलाई होच्याउन थाल्छे। तर सोफी पनि के कम, त्यसैले उनी पनि उसको मनलाई च्वास्सै पोल्ने गरी मजाले सुनाएर जान्छन्, जसले गर्दा लिन त हेरेको हेरै हुन्छ। अनि आफ्नो करियरलाई बचाउन अब लिन एक्टर लिउसँग फ्लर्टिङ गर्न थाल्छे, तर झुक्किएर सोफीको कारण लिनको प्लान त फेल नै हुन्छ भने। यहाँ सोफी लिउको कानमा खुसुक्क भन्छन् कि एक दिन उनी बेस्ट एक्टरको अवार्ड जितेर उसलाई पछि नै छाड्ने छिन् भनेर। तर यी दुईको खासखुसले जलेकी लिन अब उनको गाउनमा कच्याक्कै किचिदिन्छे ताकि उनी लडुन् भनेर। तर हिरो लिउको के काम, त्यसैले भाग्दै गएर ऊ पनि सोफीलाई सम्हालिहाल्छ र लिनको कारण यी दुई उल्टै एकअर्काको नजिक आउँछन्। अनि यस मोमेन्टलाई कसैले क्याप्चर गरिसकेका रहेछन्, त्यसैले त एकछिनमा नै यी दुईको तस्बिर सोसल मिडियामा भाइरल भइहाल्छ। तस्बिरको कारण सोफीको म्यानेजर उनीसँग रिसाउँछ, किनकि यस्तो तस्बिरले उनको करियरमा नराम्रो असर पार्न सक्छ। तर सोफीलाई त बाल मतलब, अनि उनको काम नलाग्ने म्यानेजरले उनलाई कारबाट नै निकालिदिन्छ। म्यानेजर गएपछि सोफी त्यहाँ एक्लै हुन्छन् र उनीसँग बदला लिन चाहेकी लिनले अब जानी जानी उसले आफ्नो क्याटलाई बाहिर पठाउँछे र उसको प्लान थाहा नपाएकी सोफी यहाँ त्यस क्याटलाई माया गर्न थाल्छिन्। तब लिनको अर्डरमा उसको ड्राइभरले पनि कार अघि बढाएर सोफीको एक्सिडेन्ट गरिदिन्छ। अर्को दिन सोफीलाई हस्पिटलमा ल्याइएको हुन्छ, जहाँ डाक्टर उनको म्यानेजरलाई बताउँदै थिए कि सोफीको टाउकोमा गहिरो चोट लागेकोले उनी कोमामा छिन् भनेर। एकछिनमा उनलाई भेट्न लिउ पनि आउँछ, तर सोफी त उनीहरूलाई देखिरहेकी थिइन्, तर उनले बोलाएको भने उनीहरूले सुन्दैनन्। तब सोफीको ध्यान अगाडि रहेको ऐनामा जान्छ र आफू क्याटमा चेन्ज भएको देखेर त उनी आफै पनि सक हुन्छन्। अनि बिचरी सोफी पनि आफू क्याटमा चेन्ज भएको कुरा कसरी उनीहरूलाई बताउन सक्छिन्, किनकि जति नै उनी बोल्ने कोसिस गरे पनि उनको घाँटीबाट निस्कने भनेको म्याउ नै हो। अब लिन पनि त्यहाँ आउँछ, तर हिजो उनको एक्सिडेन्ट आफूले गराएको हो भन्ने कुरा कसैलाई थाहा नभएकोले यहाँ सोफीको लागि आफू निकै दुखी रहेको नाटक गर्दैछ। तर आफ्नो कारण सोफीको यति ठुलो एक्सिडेन्ट हुँदा पनि लिन कति पनि डराएकी छैन, बरु ऊ त झन् खुसी छे, किनकि सोफी कोमामा भएको कारण उनको बाँकी काम पनि उसलाई मिल्न सक्छ र लिउलाई पनि उसले सजिलैसँग पाउन सक्छ। अनि आफ्नो क्याटलाई बचाउँदा उनको एक्सिडेन्ट भएको बताउँदै हस्पिटल बिल आफूले तिर्ने बताउँछ र यही बहानामा उसले लिउसँग उसको विच्याट आइडी पनि माग्छ। कसैलाई आफ्नो आइडी नदिने लिउले लिनसँग आफ्नो आइडी सेयर गरेको देखेर त क्याट बनेकी सोफी अचम्मै पर्छिन्। अनि यहाँ लिउले लिनसँग उसको क्याट माग्छ र आफ्नो क्याटबाट हैरान परेकी लिन पनि उसलाई खुसी खुसी आफ्नो क्याट दिन्छे। यानि कि सोफी अब लिउको पेट बनेर उसको घरमा बस्ने छिन्, तर आफ्नो एनिमी मान्ने लिउसँग उनी कसरी बस्न सक्छिन् र? लिन गएपछि म्यानेजर लिउसँग सोफीको ख्याल राख्न नर्सलाई हायर गर्ने बारे डिस्कस गर्दैछ, तर लिउ त आफूले नै उनको ख्याल राख्ने बताउँछ। अब म्यानेजर गएपछि सोफी पनि उसको पछि जान लाग्छिन्, तर लिउ उनलाई रोकिहाल्छ र एकछिनमा नै ऊ उनलाई आफ्नो घर लिएर आउँछ। क्याट नै सोफी हो भन्ने कुरा त कसलाई नै पो थाहा छ र, त्यसैले लिउ पनि उनको सामु क्याट फुड टकारेर कहीँ जान्छ। क्याटको शरीरभित्र भए पनि सोफी त मान्छे नै हुन्, त्यसैले क्याट फुडलाई त उनले छुने कुरा पनि आउँदैन। अनि भोकले पेटमा मुसा दौडिरहेका थिए, त्यसैले उनी खानाको खोजीमा किचनमा जान्छिन्, तर लिउ जस्तो धनी मान्छेको फ्रिज त रित्तो थियो। अब आफ्नो भोकको अघि सोफीले हार मान्नै पर्ने हुन्छ, त्यसैले उनी क्याट फुडको एउटा दाना मुखमा हाल्छिन्, तर क्याट फुड त उनलाई मान्छेको फुड भन्दा पनि निकै मिठो लाग्छ, त्यसैले एकछिनमा नै उनी पुरा कटौराभरिको क्याट फुड खाएर सकाउँछिन्। अनि आफ्नो एनिमी मान्ने लिउलाई उनी पिसाबे उम्काउने गरी डराउन चाहन्छिन्, किनकि 2 वर्ष अघि उसले पनि उनलाई भूतको नाममा तर्साएको थियो। त्यसैले रातमा उनी ढोकामा उसको प्रतीक्षा गर्छिन्, तर ऊ आउने समयसम्म त उनी भुस परेर निदाइसकेकी थिइन्। अर्को दिन लिउ आफ्नो न्यू पेट यानि कि सोफीलाई पेट हस्पिटल लैजानेवाला थियो, त्यसैले बिहान उनी लुक्ने कोसिस गर्छिन्, तर लिउ त उनलाई देखिहाल्छ। अनि क्याट सोफीको कारण अब लिउ र उनको फोटो फ्रेम टुट्छ र यो क्याट आफूलाई बचाएको मान्छेलाई भेट्न चाहन्छ भन्ने बुझेर लिउ पनि काखमा उनलाई लिएर हस्पिटल आउँछ। हस्पिटलमा सोफीको हालतमा केही सुधार आएको थिएन, अनि सुधार आओस् पनि कसरी, सोफीको हातमा त क्याट माचो छ।
तर अब सोफी त हस्पिटलको कपडा गममै ओढेर बाहिर भाग्छिन् र यो देखेका म्यानेजर र लिउ त अचम्मै पर्छन्। म्यानेजर अब क्याटलाई खोज्न निस्कन्छ, तर अलिकति अघि पुग्न साथ म्यानेजर देख्छ कि त्यस क्याटले त भुइँमा म सोफी हुँ भनी लेखेको छ। यो देखेर म्यानेजर तीन छक पर्छ, किनकि एक क्याटले यो सब लेख्ने त कुरै हुँदैन। अनि यो बिरालो उसकी सोफी हुन सक्छिन् भन्ने कुरामा म्यानेजर सुरुमा त विश्वास गर्दैन, तर पछि सोफी उसलाई उसको बर्थमार्कतर्फ इसारा गर्छिन्, जसले गर्दा म्यानेजरलाई विश्वास हुन्छ कि यो क्याट नै सोफी रहेछन्, किनकि उसको शरीरको त्यस बर्थमार्कको बारेमा सोफी र आफूलाई बाहेक कसैलाई थाहा नै छैन। अनि यसपछि म्यानेजर उनलाई उनको अफिस लिएर जान्छ, जहाँ सोफी निकै राम्रो महसुस गर्छिन्। एकछिनमा लिउ पनि सोफीको कम्पनीमा आउँछ, जहाँ ऊभित्र छिरेको बेला लिनको ड्राइभरले लिउको फोटो खिच्छ। पक्कै पनि लिन एक नयाँ षड्यन्त्र रच्दैछ। भित्र लिन पहिलेदेखि नै थिए र यहाँ लिउ आउन साथ ऊ उनलाई एक झापड दिन्छ, किनकि सोफीको एक्सिडेन्ट उसले जानी जानी गराएकी हो भन्ने कुरा लिनले थाहा पाइसकेको छ। त्यसैले यहाँ लिउ लिनलाई धम्की दिन्छ कि यदि ऊ सुध्रिन भने उसको करियर बर्बाद हुन सक्छ भनेर। लिउले आफ्नो केयर गरेको देखेर सोफी मक्ख पर्न थाल्छिन्। अनि उनले म्यानेजरलाई पहिले नै सम्झाएकी थिइन् कि उसले लिउलाई बिरालोको शरीरमा आफ्नो सोल आएको कुरा बताउने छैन भनेर। त्यसैले क्याट बनेकी सोफीको वास्तविकताबाट अन्जान रहेको लिउ उनलाई झ्याप्प समाएर घर जान लाग्छ। अनि पहिले उसको काखमा अनकम्फर्टेबल महसुस गर्ने सोफी आज लिउको ह्यान्डसमनेसमा हराइरहेकी छन्। अनि आफ्नो पेट फोहोर भएको महसुस गरेर लिउ उनलाई नुहाइदिने विचार गर्छ, जसले गर्दा म्यानेजर र सोफीलाई त पर्नु पिर परिहाल्छ। अब बाथरुमभित्र सोफी म्याउ म्याउ भन्दै छटपटाइरहेकी छिन् भने बाहिर म्यानेजर बर्बादै हुने भयो भनी रोइरहेको छ। तर धन्न आज यी दुईको साथ भाग्यले दिन्छ र उनलाई नुहाइदिनु अघि नै लिउलाई फोन आउँछ र ऊ जानुपर्छ, जसले गर्दा सोफी आज बाल बाल बच्छिन्। अनि सोफी कोमामा छिन् भन्ने कुरा लिउले बाहिर फैलिन दिएको छैन, तर लिउसँग आफ्नो थप्पडको बदला लिन चाहेकी लिनको कारण मिडियामा झुटो न्युज फैलिएको छ कि लिउ र सोफी बीच केही चक्कर चलिरहेको छ। अनि यो कुरा झुटो रहेको बताउन लिउ अब आफ्नै पेटलाई लिएर प्रेस मिटमा पुग्छ, जहाँ लिउ आफू र सोफी चाइल्डहुड फ्रेन्ड मात्र रहेको बताउँछ। यहाँ लिउ आफ्नो पेटलाई किस गर्छ, तर वास्तविकता त यही थियो कि ऊ आफ्नो क्याटलाई होइन सोफीलाई किस गर्दैछ। त्यसैले यहाँ सोफीको त एकछिन मुटुको धड्कन नै रोकिन्छ। रातमा लिउ जब उनलाई झ्याप्पै अँगाल्छ तब सुरुमा त उनी अप्ठ्यारो मान्छिन्, तर पछि उसको अँगालोमा उनी आफ्नोपन पाउँछिन् र सायद उनी उसलाई लाइक गर्न थालिसकेकी छन्। भोलिपल्ट बिहान सोफी बिर्सिन्छिन् कि उनी मान्छेको होइन क्याटको जीवन बाँचिरहेकी छिन् भनेर। त्यसैले त खुरुखुरु उनी बाथरुममा जान्छिन्, तर यो देखेर लिउ पनि उनलाई बाहिर एक बक्समा ल्याउँछ। तर कसरी उनी त्यो डब्बामा अनि त्यो पनि लिउको अघि हल्का हुन सक्छिन् र भने। तर लिउलाई त अब शङ्का भइसकेको छ कि कहीँ यो क्याट नै सोफी त होइन भनेर। उसको कुरा सुनेर म्यानेजर नर्भस भएको देखेर लिउ बुझिहाल्छ कि म्यानेजरले केही न केही कुरा त पक्कै लुकाइरहेको छ भनेर। अब जब लिउ आफ्नो क्याटसँग कारबाट बाहिर झर्छ तब फ्यानको घुइँचोमा त्यहाँ लिनको ड्राइभर आउँछ, जसले लिउको साथमा यहाँ उसको काखमा रहेको क्याटलाई पनि मजाले ठोक्छ। क्याटलाई चोट लागेकोले लिउ हडबडाउँदै उनलाई पेट हस्पिटल लैजान्छ, तर इन्जेक्सन लगाउने बेलामा आफ्नै क्याट नर्भस भएको देखेर लिउ सम्झन्छ कि कसरी सोफी पनि इन्जेक्सन लगाउने बेलामा डराउँथिन् भनेर। त्यसैले अब लिउको शङ्का कहीँ न कहीँ विश्वासमा बदलिन्छ कि यो क्याट नै सोफी हुन् भनेर। अनि अब फेरि नाटक गर्न त्यहाँ नाटकी लिन मिडियासँग आउँछ र फेरि उसको झ्याउ लाग्दो स्टोरी स्टार्ट हुन्छ र भन्छ कि लिउ र म बीच त्यस्तो केही छैन, किनकि हामी त दाजुबहिनी जस्तै छौँ। अनि मिडियाको सामु लिनले यो सब नाटक यसकारण गर्दैछ ताकि मिडिया र फ्यानमा आफ्नो चर्चा होस् भनेर। तर लिनको नाटक भने यहाँ सोफीलाई कति पनि मन पर्दैन, त्यसैले उनी पनि उसलाई चेतारी दिन्छन् र लिनलाई उसको सजाय मिलिहाल्छ। अब लिउ आफ्नो स्कुल टाइमको करियर काउन्सिलिङको त्यस फर्मलाई हेरेर केही सम्झन्छ र कहानी पास्टमा जान्छ। सोफी र लिउ क्लासमेट थिए अनि करियर काउन्सिलिङको समयमा सोफीले फर्ममा फिल्मी एकाडेमी लेखेको देखेर त्यति बेला लिउले पनि फिल्मी एकाडेमी नै लेखेको हुन्छ। यानि कि उसले सोफीलाई जति सताए पनि ऊ स्कुल टाइमदेखि नै उनलाई लाइक गर्दो रहेछ। त्यसैले उनीसँग कहिले छुट्टिन नपरोस् भनेर नै उसले उनले रोजेको करियर नै रोजेको रहेछ। कहानी अब प्रेजेन्टमा आउँछ र यहाँ म्यानेजर र लिउ लिनको अर्को प्लान के होला भनी डिस्कस गरिरहेका हुन्छन्। अनि अफिस जानु अघि लिउ यहाँ आफ्नै पेटलाई किस गर्छ, तर उसको किसले त सोफीको फेरि मुटुको धड्कन नै रोकिहाल्छ।
यता लिन भने क्याट सोफीले दिएको दागको कारण रिसले ब्लास्ट हुन लागिसकेकी छे र पब्लिसिटी चाहेकी लिनको त अब इन्टरनेटमा निकै मजाक बन्न थालेको छ। अनि आफ्नै क्याटले मिडियाको सामु आफूलाई नै चेतारेपछि मजाक नबनेर के नै पो भन्छ र। एकछिनपछि लिन लिउलाई भेट्न जान्छे, जहाँ लिन उसलाई धम्की दिन्छ कि यदि लिउ उसँग रिलेसनसिपमा बसेको नाटक गरेन भने आफ्नो क्याट उसले लिउबाट खोज्नेछ भनेर। यो सुनेर त लिउको अब पारा नै तात्छ र ऊ उल्टै लिनलाई थर्काएर जान्छ। अनि लिउले कोमामा रहेकी सोफीलाई हस्पिटलबाट घर ल्याएको हुन्छ र यहाँ लिउ उनलाई होस आउँछ कि भनेर नानाभाती कुरा गरेर उनलाई रिस उठाउने कोसिस गर्छ, तर उसको यो आइडियाले काम गर्दैन। अनि उसले आफ्नो केयर गरेको देखेर छेउमै रहेकी क्याट सोफीको त मन कटक्कै हान्छ। त्यसैले उनलाई अब महसुस हुन थाल्छ कि लिउ पनि उनलाई लाइक गर्दो रहेछ भनेर। उनी नबिउजिएकोले उसको आँखा आँसुले भरिसकेको थियो, त्यसैले बाथरुममा आएर ऊ आफैसँग रिसाउन थाल्छ। अनि डिनरको टाइममा लिउ आफ्नै क्याटलाई आफ्नै हातले खुवाउँछ अनि उनको ओठमा सस लागेपछि पुछिदिन्छ पनि। अनि उसको यस्तो केयरिङ नेचरको कारण उनी ऊतर्फ झन बढी नजिकिन थाल्छिन्। लिउलाई यो क्याट नै सोफी हुन् कि भनी अझ पनि शङ्का लागिरहेको छ, त्यसैले उनी उसको सामु एक क्याटको जस्तै व्यवहार देखाउन थाल्छिन्। मध्यरातमा सोफीले निकै भयङ्कर सपना देख्छिन्, जहाँ लिउ र लिन रिलेसनसिपमा आएका थिए। यस्तो सपनाले त उनलाई झस्याङ्गै बिउजाउँछ, तर लिउ उनलाई मजाले अँगालेर सुत्छ र उनी उसलाई निहाल्न थाल्छिन्। अब बिहान हुनसाथ लिउ म्यानेजरको गिदी चाट्न थाल्छ ताकि त्यो क्याट नै सोफी हुन् भन्ने कुरा थाहा होस् भनेर। तर उसको चुप्पीले त लिउको प्रश्नको जवाफ दिइसकेको छ, त्यसैले सोफी त्यहाँ आउन साथ लिउ उनलाई भन्छ, यस क्याटमा तिम्रो आत्मा छ भन्ने कुरा मलाई थाहा भइसकेको छ सोफी। अब लिउ सोफीको शरीरलाई भेट्न रुममा जान्छ, जहाँ ऊ उनको शरीरसँग कुरा गर्छ कि तिम्रो आत्मा कसरी एक क्याटमा गयो। अनि अचानक लिउ सोच्न थाल्छ, कहीँ कथामा जस्तै गरी मैले पनि उनलाई किस गरेँ भने कतै सोफी पनि बिउजिन्छन् कि, किनकि कथामा पनि प्रिन्सले किस गरेपछि मात्रै प्रिन्सेसले आँखा खोल्ने गर्छिन्। त्यसैले अब इन्तु परन्तु नसोचिकन लिउन उनलाई किस गर्ने कोसिस गर्छ, तर यो देखेकी बिराली सोफी लिउनले आफ्नो शरीरको फाइदा उठाउन लागेको महसुस गर्छिन्। क्याटभित्र सोफीको आत्मा छ भन्ने कुरा लिउलाई थाहा नभएको त होइन, त्यसैले अब ऊ आफ्नै क्याट यानि कि सोफीसँग माफी माग्न जान्छ। अनि ठुस्केकी उनलाई लिउनले मनाइहाल्छ र यी दुईको रोमान्सको धजिया बाहिरबाट आएको आवाजले चित्रा चित्रा पारिदिन्छ। लिउ बाहिर गएर हेर्न थाल्छ र तब ऊ रुममा देख्छ कि कसैले सोफीको बडीलाई कहीँ लैजाने कोसिस गर्दैछ। तर अब लिनको त्यस मान्छेले लिउलाई चोट पुर्याएर भए पनि सोफीको बडीलाई लैजान्छ र बिचरा लिउ आफूले त्यस मान्छेलाई रोक्न नसकेकोमा ग्लानी महसुस गर्छ। त्यति नै बेला उसलाई लिनको कल आउँछ, जसले धम्की दिन्छ कि यदि लिउनले लिनको कुरा सुनेन भने सोफीले आफ्नो आँखा कहिल्यै खोल्ने छैनन् भनेर। अनि लिउ अब कहीँ जानेवाला थियो, त्यसैले क्याट सोफीलाई ऊ सम्झाउँछ कि उसको अनुपस्थितिमा उनको ख्याल म्यानेजरले राख्नेछ भनेर। अर्को दिन लिनको प्रेस मिट गराएको ठाउँमा लिउ पनि आइपुग्छ, जहाँ लिन मिडियाको सामु यो झुट बोल्छ कि आफू र लिउ रिलेसनमा छन् र भविष्यमा यी दुई सँगै काम पनि गर्नेछन् भनेर। सोफीलाई बचाउन यहाँ लिउले लिनको कुरामा आफ्नो सहमति पनि जनाउँछ, तर घरमा टिभीमा यो इन्टरभ्यू हेरेकी सोफी त अब झ्यालबाट हाम फालेर भए पनि प्रेस मिट भएको ठाउँमा आइपुग्छिन्, किनकि उनी उसलाई मन पराउँछिन्। त्यसैले उनी लिउलाई त्यो गुन्डिनी लिनको भएको देख्न सक्दिनन्। अनि यहाँ मिडियामा उसले उनलाई आफ्नो क्याट जेरीको रूपमा चिनाउँछ र उसले आफ्नो कुरा बुझेर पनि केही प्रतिक्रिया नदिएकोमा उनी दुखी हुन्छिन्। सोफीलाई म्यानेजरले घरमा लिएर आउँछ, जहाँ उनी लिउको कारण अझ पनि रिसाइरहेकी हुन्छिन्। तर म्यानेजर उनलाई सम्झाउँछ कि उनको बडीको लागि नै लिउ यो सब नाटक गर्दैछ भनेर। तर नाटकमा पनि उसलाई अरूसँग सेयर गर्न नचाहेकी उनी अब आफ्नो बडीलाई आफै खोज्न जान लाग्छिन्, तर म्यानेजर उनलाई रोकिहाल्छ। तर रातमा जब लिउ घर आउँछ तब उसले उनलाई कतै देख्दैन, यानि कि म्यानेजर निदाएको मौका छोपेर उनी आफ्नो बडी खोज्न निस्किएछिन्। यो कुरा थाहा पाउन साथ लिउ अब उनलाई खोज्न निस्कन्छ, तर यता लिन र उसको ड्राइभरले त त्यस क्याटलाई पनि किडन्याप गरिसकेका थिए। तर उनीहरूलाई यस क्याटमा सोफीको सोल छ भन्ने कुरा त थाहा नै छैन। यहाँ सोफी आफ्नो बडीलाई पनि देख्छिन्, तर लिनलाई त यस क्याटसँग आफ्नो बदला लिन छ, किनकि पछिल्लो पटक यस क्याटले नै उसलाई चेतारेको थियो। त्यसैले अब लिन त्यस क्याटलाई ब्याटले हिर्काएर मारिदिन्छ, तर क्याट मर्न साथ सोफीलाई होस आउँछ, यानि कि क्याटभित्र रहेको उनको आत्मा उनको शरीरमा आइसकेछ। त्यसैले उनी यहाँ खुसी हुन्छिन्। तर अब लिन कुनै पनि हालतमा सोफीलाई मार्न चाहन्छे, त्यसैले उसको ड्राइभर चक्कुले उनीमाथि अट्याक गर्न अघि बढ्छ, तर सही समयमा लिउ आएर उनलाई बचाइहाल्छ। र यति बेला म्यानेजर आफ्नो सोसल मिडियामा लाइभ भएकोले अब सबैको सामु लिनको वास्तविकता आउँछ। अनि एकछिनपछि उनीहरूले ती दुईलाई बन्दी बनाउँछन् र सोफी लिउलाई कसेर अँगाल्छिन्। अनि अब यी दुईलाई थाहा भइसकेको छ कि उनीहरू एकअर्कालाई कति माया गर्छन् भनेर।
अब त्यहाँ त्यस क्याटको आवाज सुनेर हामी बुझ्छौँ कि त्यो क्याट जेरी जिउँदै रहेछ, त्यसैले उनीहरू यहाँ निकै खुसी हुन्छन्। अब एक वर्षपछिको समयलाई देखाइन्छ। सोफी इन्डस्ट्रीको टप हिरोइन बनिसकेकी हुन्छन् भने लिउ र सोफी इन्डस्ट्रीको नै बेस्ट कपल थिए र यसैको साथमा सोफी र लिउको कहानी पनि यहीँ सकिन्छ।